Happy birthday to you.
अनि किन बर्थडे चाहिँ मनाउन खोजिस्?
Hello everyone, welcome back to my channel and another video. It's me Sarina Sampang Rai. अनि I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि यो चाहिँ मैले अहिले घिउ खारेको गाई र भैँसीको दुधबाट बनाएको यो नौनी घिउ खाँदैछु। अनि यहाँ खाना बसाएको थिएँ अनि यता दाल, अनि त्यसपछि यो चाहिँ उम्लिन्छ के, त्यो तातो पानी बढी भयो भने मही पार्दाखेरि यो घिउ उम्लिन्छ के, नौनी घिउ खार्दाखेरि। सो त्यही भएर उम्लेर चलाएको चलाएको हुनु पर्यो। अनि त्यसपछि ल रेडी हुँदैछ। अनि यो बिस्तारै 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 त्यो बेसी उयो गर्नुपर्छ कि खार्नुपर्छ कि, नत्र भने गनाउँछ पछि। त्यो त्यत्तिकै राख्यो भने मजाले खाऱ्यो भने चाहिँ मिठो गनाउँछ। सो त्यही भएर बेसी खानुपर्ने हुन्छ। अनि हाम्रो लगभग लगभग रेडी भइसकेको थियो घिउ। अनि अहिले चाहिँ मैले भोइस रेकर्ड गरिरहेको छु कि, किनकि त्यतिखेर मैले ऱ्यान्डम भिडियो गरेको थिएँ। अनि ल यो घिउ चाहिँ रेडी भयो। अनि यो घिउ चाहिँ यसरी रेडी हुन्छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो यतिको भएपछि चाहिँ टक्क मिठो हुन्छ घिउ।
बास्ना आउँदै होला साथीहरूलाई पनि।
साथीहरूलाई पनि बास्ना आउँदैछ कि। हाम्रो चाहिँ यसरी रेडी गरिन्छ है साथीहरू घिउ। अब म साग लिएर साग भुट्छु, त्यसपछि खाना खाइहाल्नेछौँ हामी। यस्तो थियो साथीहरू। यता चाहिँ साग छ, यहाँ चाहिँ यो यो चाहिँ हाम्रो साग पहिला अस्ति नै रोपेको, अनि आज यसलाई काटेर निकाल्नु पर्ने छ अर्को साग रोप्नुलाई। कलिलो कलिलो हुन्छ, कलिलो कलिलो त कहाँ छ पर्ने छ, म बोकेर अर्को साग रोप्नु पर्ने छ। अनि सरी, अनि अर्को चाहिँ अलिक ठुलो खालको साग रोप्ने कि साथीहरू, लफ्रक लफ्रक हुने खालको। यो चाहिँ साह्रै सानो भयो, सानो खालको। मैले साग ल्याइसकेँ। अनि हाम्रो चाहिँ यहाँ धारामा पानी सुकिसकेको छ गाइज, हेर्नु आउनु छोडिसक्यो, जरुवा पानी हो नि त हुन्छ। त्यही भएर अब म यो साग धोइसक्छु। ए मैले साग धोइसकेँ। ल साथीहरू सबैजनालाई गुड आफ्टरनुन। अहिले चाहिँ हामी खानासाना खाइसकेर मैले अघि तपाईँहरूलाई भनेकै थिएँ साग काट्ने अनि नयाँ साग लगाउने भनेर। आमा चाहिँ साग काट्नु थालिसक्नु भएछ। यहाँ चाहिँ बार छ कि यस्तो। के यो साग चाहिँ काटेर गुन्द्रुक लाउनुको
अनि उठेन
मुला? अह
झ्याप झ्याप गर्छु
कतिखेर
झ्याप झ्याप
अहिले?
ए अलिक हौ
फेरि मैले त खतरै ल्याएछु है, पचिहाल्छ। यो कस्तो
सबै काट्न।
हेर्नु न, लौ यसरी काट्नु पर्यो।
साथीहरू साग हेर्नुहोस् है, चाहिएमा सम्पर्क गर्नु होला, तर यो गुन्द्रुक चाहिएमा।
तेरो सागै सम्पर्क गर्छ। यस्तो कस्तो छ 20,000।
बेला बेलामा आइराख्नु एक भवन गयो भने त छुट्टी भयो भने काठमाडौँ। आँखा देखाएको नि मलाई थाहा छ नि त, आँखा देखाएको भनेर। काम गर्ने ठाउँबाट बिदा दिएन भने अनि काम निकाल्यो भने फेरि कहाँ खोज्नु? समस्या समस्या छ नि त। के गर्नु पर्ने छ? म मेरो बोकेर झरेर मात्रै पल्टाउँ कि पल्टाउँ? अनि मलाई धेरै पल्टाउँ।
कता हिँडेको?
ऊ त फोन ल्याउनु। ल हेर्नुहोस् है साथीहरू, यहाँ म कसरी निस्कियो। मेरो हात यही घोप्टाइदिनु यसमा भरे। साथीहरू अब श्रम गर्नै पर्यो होइन, बेल्चा बोकेर हिँडेँ यता राम्रो हिँडेँ। ए माथि भेडागोठमा, भेडागोठदेखि ल्याउनु पर्छ क्या मल, माथि छ उहाँ माथि। अनि सो अब त्यहाँनिर गएर मल लाउने हो चट्टसँग ड्याङ ड्याङ ड्याङ। तर गिलित गिलितको छ होला र पो त, बाहिर बाहिरको भन्दै हुनुहुन्थ्यो आमाले, बाहिर बाहिरको छानेर चट्टसँगले भारी लाउँछु guys. Stay tune, keep watching है त। अस्ति चाहिँ केराको पात लिएको थिएँ, छैन त केराको पात त। यस्तै भयो।
म फेरि अर्को भारी लिएर जाँदैछु। यसलेसम्म 3 भारी हुन्छ। अनि फेरि अझै एक भारी ल्याउनु बाँकी छ। हे भगवान्, कतिखेर सक्नु जस्तो यस्तो गरौँ हुन्छ नि फेरि यो भेडाको मल कै लाग्दो। आमाले चाहिँ यता सुकाउनु भएछ है साग यहाँ, अनि ऊ त्यहाँ मासतिर यतातिर पनि सुकाउनु भएछ। ल साथीहरू, हामी प्रवेश गर्दैछौँ हाम्रो प्रवेशद्वारमा। जानु न, मैले अठाएको छु। एकछिन आराम गरियो, त्यसपछि पसियो बारीमा। अब कसो गरौँ आमै? एक्सन।
थोरै बोकेछ, रसै बोकेछ।
धेरै बोकेछु। यो उम्का होइन होला नि, यतादेखि मात्रै हो।
अँ अँ
औ यो त हल्लिँदो पो रहेछ त।
अर्को किन
खोइ ल, हामी दुखीहरूको यो पनि हल्लिन्छ भने किन हल्लिएको?
ऊ भयो उठ्यो।
यो झारहरू नदेखाउनु होइन त। अपना ओपिनियन रखना। हम नेपाल में ऐसे ऐसे नेपाल के गांव में ऐसे ऐसे करते करके गुजरा करते हैं। ऐसे we mom and daughter digging in vegetable garden. ला कोदालो पो भयो।
पानीले भिजाइँदैन हो, त्यही तातो पानी। अर्ग्यानिक विकासेन, अर्ग्यानिक यो विकासेन।
आयो
ल परेको।
खुम्ले। अनि पानीले भिजाउनु होला नि उलाएपछि।
जन्ती सन्ती होस् न, हिँड्दैन त सफा लाने त हो।
ल साथीहरू, फाइनली खनिसक्यो। अब यहाँ बिउ छर्नु बाँकी छ। अब आमाले छर्नुहुन्छ है बिउ चाहिँ। आमाले यहाँ बिउ हाल्नु थाल्नुभयो। खै बिउ देखाउनु त आमा, एकछिन बिउ ल छर्नु। ल अब साथीहरू, आमाले सक्नुभयो। अनि अब म यहाँनिर पानी हाल्नुपर्ने हुन्छ। अनि यतापट्टि हाम्रो यहाँ मर्नु लागेको सिङ्रिङ्ग परेको लसुन छ, यसलाई गोड्नु पनि पर्नेछ। आमाले गोड्नुहुन्छ अरे, म चाहिँ माथितिर पानी सानी मिलाएर आउँछु, आमाले यता गोड्दै गर्नुहुन्छ।
ल साथीहरू, आमा त्यहाँ गोड्दै हुनुहुन्छ। ल यति नै, त्यसपछि अब भराइतिर मात्रै जाने कि होइन साँच्चै?
जाउँ न त।
जाउँ ए।
तल्लो काटेको जानुपर्छ होला।
अब आज उँभो गयो भने त कहाँ जानुहुन्छ त? ल अब साथीहरू, मेरो भिडियो चाहिँ निकै लामो लामो भइरहेछ, अब त्यसलाई कट। ए ल फ्रेन्ड्स, अब इङ्ग्लिसदेखि नै बोल्नुपर्छ। So this video is very very long, so when I edit this video, I will cut the some parts. So now I am going to bath because when I carry the malls घोप्ट्यो मेरो सबैभरि। मलाई इङ्ग्लिस बोल्न आउँदैन, बुझ्छु मात्रै, अनि यो बोल्ने पनि बानी हुनु पर्दो रहेछ के। सो त्यही भएर अब गाइज म चाहिँ नुहाउनु पर्ने हुन्छ। अनि अब यो भिडियो धेरै लामो भएको छ, यसलाई म यसको कुनै कुनै पार्टहरू काट्दै छिटो छिटो बनाउँदै हाल्नेछु। अब अहिले चाहिँ यति नै है त, आजको हाम्रो काम यति नै थियो। भरे बेलुका फेरि ग्रान्ड एउटा पार्टी छ, बर्थडे पार्टी, अनि त्यहाँनिर पनि जानुपर्ने छ। गाउँघरको बर्थडे पार्टी कस्तो हुँदो रहेछ त्यसको पनि अनुभव म तपाईँहरू सामु पक्कै पनि सेयर गर्ने नै छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, अझै पनि हेरिदिनु होला है त। सो गाइज अहिले चाहिँ हामी बर्थडे खान जानलाई रेडी भएर बसिरहेछौँ। ल है हाम्रो बाबुको गीत यता नबसौँ, कपिराइट लाग्न सक्छ साथीहरू। सो आमा निस्किनु बाँकी छ, अनि खै के लिनु पस्नुभयो सायद होला। ए झन्डै लडे तँलाई उहाँनिर राखिदिएको थियो त, खाइसकिस्? अब हामी हिँडेको। ल हेर्दै गर्नुहोस् है त साथीहरू। होइन अहिले 6:30 हुनु आँट्यो, अनि त्यसपछि उकालो निस्किनुपर्छ क्या माथि डाँडामा, त्यहाँनिर बर्थडे पार्टी चाहिँ। गाला चिसो न चिसो भइसक्यो, टोपीलाई नै जम्पर लिएको थिएँ, हाल्नु अल्छी लाग्दैछ। यतातिर त जाडो भएको छैन नि त, किनकि यता बाक्लो छ। अनि सबै छिमेकीहरू गइसक्नु भयो, हामी मात्रै। अनि उता एकजना फुपू आउँदै हुनुहुन्छ। ल साथीहरू यस्तो सजावट रहेछ। अनि हाम्रो बर्थडे बोय चाहिँ यता हुनुहुन्छ। औ ह्याप्पी बर्थडे, thank you भन, thank you, okay thank you. तेरो पनि बर्थडे हो? हो। म चाहिँ यति नै खाने हो। फुपू को के खानु नि? अहिले भएर जान्छ।
कोही सायद आउँ त।
बडाङ पड्काउने छैन?
यता नपड्काउनु रे। ओइ खाब यता हेर, खाब यता, ओइ खाब। ल छिट्टो सबै
डरायो, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, आफै तिमीले गरिदेऊ।
पड्काउने खोइ पड्काउने,
पड्काउन उता
अलिक यता साइड साइडमा बसौँ न।
यहाँ भिडियो गर, म पड्काइदिन्छु।
सकिताको अनि के
यहाँ भिडियो गर ल, पड्काइदिउँ।
सबै उठेर ह्याप्पी बर्थडे सुरु गरौँ है अब। स्ट्यान्ड अप प्लिज। अङ्ग्रेजी।
यहाँबाट गरेको छ।
गो।
Happy बर्थडे त हाम्रो भयो।
यार।
यता यता छ यता। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Khabalu. Happy birthday to you.
होइन, एउटाले हुन्छ के? एउटाले खिचिसकेपछि सकियो।
खै त नि खुवाइ खुवाइ गरेको।
यहाँ केकमा पछि
के यो चाहिँ यहाँदेखि पहिरेर आगोदेखि यहाँ पहिरेको।
सबै केकमा बस्छ।
त्यो कहाँदेखि पहिरेको
बाजेलाई बाजे आउनु।
मामा जानु मामा।
मामुलाई पो खुवाउने हो त सुरुमा।
बाउ बाजे र बोजू ठुलो हो नि, आमा बाउ। आमा र बाउ बाजे बोजू भएर त आमा बाउ भएको। ए हातले यो त चम्चा।
मान्छेले हान्नु त यतातिर लागेछ।
यो समात लु, बाजेलाई।
मलाई खुवाएपछि पैसा दिनुपर्छ नि बुझी।
ल, ताली। खै उसलाई नातिलाई पनि खुवाइदिनु न।
नानीलाई पनि एकछिन है, यो पुस्नुपर्छ क्या जुठो।
त्यो काट्ने दिनु न, उसले काकाले खुवाइदिनु।
होइन त चोखो हो के त काट्ने?
नातिलाई।
होइन, यहाँ हात
मनिषालाई गर्न लाग्यो।
मेरो स्ट्यान्ड, क्यामेरा स्ट्यान्ड नहलाइ।
यता टिका लाउनु।
अनि ह्याप्पी बर्थडे गरेपछि टिका लाउनु पर्दैन।
टिका नलाउने रे, लु नलाउनु। खाने हो टिका।
ल यता पुरै अब बर्थडेको ग्रान्ड के के छ फुपू भनिदिनु। आलुदम।
आइटमहरू।
हजुर, आइटमहरू।
आलुदम, अन्डा, अनि यो प्राउन, अनि अरू केक, रक्सी, अनि कोक, बिउ, अनि कुखुराको मासु।
ब्राउन चिप्स, अनि खिर, केक, रक्सी, कोक, कुखुराको मासु।
लोकल कुखुरा।
यो चाहिँ अहिले मात्रै हो है।
हो, यो चाहिँ लोकल कुखुराको मासु भने गफ दिने नि।
गफ दिने नि। ल यता, ल यता सर्भ भइरहेछ है पुरै।
यहाँ केक हाल्नु छ।
यो चाहिँ
चम्ची चाहिँ पुग्छ चम्चीले।
चम्ची त काँटा चम्चा नि छ नि त। फुच्चेले हराएको।
अरे अनि किन बर्थडे चाहिँ मनाउन खोजिस् त?
यो चाहिँ गाँठो यता सार्दिउँ है अहिले।
हाम्रो खावालु भन्दा यिनले के नि ज्ञानी छ।
त्यसो नभन्नु न बिचरा।
खावालु मुलेले मानेन नि त।
हजुर, म हङ्गुको फोन।
तँलाई धेरै मिल्दैन, पैसा मिल्छ कि मिल्दैन?
पैसा चाहिँ दिनु कि नदिनु खावालु?
ला तँलाई ल।
ल नमस्ते पो गर्नुपर्छ त, नमस्ते गरिदेऊ, नमस्ते।
धेरै पढ्नु, ज्ञानी हुनु, फटा भइस् भने तिमीहरूलाई गालामा है।
ओके बस।
अनि मेरो।